पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीका अग्रज नेता शोभाराम बस्नेतको स्मृतिमा हामीले पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागी हुने सिलसिलामा दाङ आएका बेला तपाईँहरूका बिचमा भेटघाट गर्ने अवसर जुरेको छ। सबभन्दा पहिले त म यो अवसरका लागि प्रेस चौतारी दाङलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जहाँसम्म आम निर्वाचन 2082 पछाडि जनताले नयाँ जनादेश प्रदान गरे र त्यो जनादेश अभिमतका हिसाबले भन्ने भने अभूतपूर्वै रह्यो भन्नुपर्दछ, किनकि नेपालको संविधानमा कुनै दल विशेषले बहुमत ल्याउन सक्दैन भन्ने खालको भाष्य निर्माण भएका बेला झन्डै दुई तिहाईको नजिक पुग्ने कुराले स्वाभाविक रूपमा जनताको जनादेश अभूतपूर्व रूपमै प्राप्त गरेको ठान्नु पर्दछ। र लामो समय लोकतन्त्रका लागि लडेका दलहरूप्रति जनतामा एक प्रकारको अनास्था र अविश्वास प्रकट भएकै देखिन्छ। तर त्यसको जग के हो भन्ने कुरा बुझ्न सकिएन भने आजको जुन प्रकारको चिन्ता छ त्यो चिन्ताको कारण चाहिँ पत्ता लगाउन सकिएन भने फेरि समाधान चाहिँ गलत हुन सक्दछ भन्ने मलाई लाग्दछ। पहिलो कुरा त खास गरी राजनैतिक दलहरू जो मूलधारका राजनीतिक दलहरू छन् उनीहरूले भौतिक विकासमा ज्यादा जोड दिए। वास्तवमा भन्ने हो भने भौतिक विकासका दृष्टिकोणले भन्ने चलन छ, अहिलेका शासनमा रहेकाहरूले 30 वर्षमा के भयो भन्ने, के अरे 33 वर्षमा के भयो भनेर भन्ने गर्दछन्। तर उनीहरू आफैले अनुभव गरेको समयको मात्रै कुराकानी गर्ने हो भने परिवर्तन उल्लेख्य भएको छ। तर अब समग्र 33 वर्षलाई आधार बनाएर 35 वर्षलाई आधार बनाएर हेर्ने हो भने भौतिक विकासका दृष्टिकोणले नेपालमा धेरै ठुलो परिवर्तन भएको छ। परिवर्तन त सामाजिक र आर्थिक क्षेत्रमा पनि भएको छ, नभएको होइन। तर भौतिक विकासले मानवीय आवश्यकता जुन हिसाबले वृद्धि गर्यो त्यो अनुपातमा अर्थतन्त्र बढ्न सकेन, अर्थात् जनताको आय बढ्न सकेन। त्यो आय बढ्न नसक्दाखेरि चाहिँ उत्पन्न असन्तोष चाहिँ पपुलिस्टहरूले प्रयोग गर्न सफल भयो भन्ने देखिन्छ। एउटा कारण त यही नै हो, होइन। अर्को पक्ष के रह्यो भन्दाखेरि सुशासनको नाममा एक प्रकारले समाजमा भौतिक आवश्यकता र आयका बीचमा ग्याप हुँदाखेरि समाजमा एक प्रकारले भ्रष्टीकरणको कुरा, कालोबजारी र तस्करी तन्त्रको कुरा, अपराधीकरणको कुरा, पलायनताका कुराहरू नभएका होइन। त्यसलाई शासकीय कमजोरीका रूपमा बुझ्ने खालको स्थिति उत्पन्न भयो र त्यसको सजाय पुराना राजनीतिक दलहरूले प्राप्त गरे भन्ने मलाई लाग्दछ। यद्यपि सुशासनका प्रश्नमा अब अहिलेका शासकहरू कति इमान्दार छन् भन्ने कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो नेपाली सन्दर्भमा एउटा उखान छ, ताउबाट उम्केको माछा भुङ्ग्रामा पर्यो भने जस्तो अवस्था चाहिँ सिर्जना भएको छ। सबभन्दा पहिलो कुरा त म तपाईँलाई सुनाउँछु, यो सरकार बन्ने बित्तिकै मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्नुभयो। त्यो पनि धेरै दबाब दिएपछि बल्ल बल्ल सम्पत्ति विवरण सार्वजनिक भयो। सार्वजनिक हुँदाखेरि के कुरा बाहिर आयो त भनेर भन्दाखेरि सामान्यभन्दा सामान्य मन्त्रीहरूको पनि सम्पत्ति चाहिँ अस्वाभाविक देखियो। अब त्यो हिसाबले भन्ने हो भने मान्छेका मनमा चाहिँ प्रश्नहरू खडा भए। अर्कोतिर चाहिँ सम्पत्तिका रूपमा चाहिँ सुनको सञ्चित गर्ने खालको प्रवृत्ति चाहिँ उहाँहरूमा ज्यादा देखा पर्यो। अझ सबभन्दा ज्यादा त सबभन्दा धेरै सुन कसले राखेको रहेछ भन्दाखेरि अहिलेका प्रधानमन्त्रीकै सबभन्दा धेरै सुन देखियो भनौँ न, झन्डै 200 तोलाको हाराहारीमा सुन। त्यसले चिन्तनलाई उजागर गर्दछ। अर्थात् जसले सुनलाई सञ्चित गरेर राख्दछ ऊ उद्यम, व्यवसाय, लगानी प्रति अरुचि राख्ने मान्छे हो भन्ने बुझ्नुपर्छ। किन सुन कुनै उत्पादनशील विषय त होइन। सुनमा जब लगानी गर्दछ भने त्यसप्रति विकास सम्बन्धी दृष्टिकोण कमजोर छ भन्ने कुरा बुझ्नुपर्दछ। जुन कुरा प्रधानमन्त्रीमै देखियो, अरूको त कुरै छोडिदिनु, अरूका बारेमा टिका टिप्पणी गर्ने कुरा किन भएन भन्दाखेरि प्रधानमन्त्री नै सुन सञ्चित गरेर राख्नेमा एक नम्बरमा भइसकेपछि अरू बाँकीको विषयमा के टिप्पणी गर्नु। त्यस अर्थमा मुलुक बनाउन चाहनेहरूले उत्पादनशील र उद्यमशील क्षेत्रमा लगानी गर्दैन भने त्यो व्यक्तिबाट धेरै अपेक्षा गर्ने कुरा चाहिँ बेकारको कुरा हो। त्यो कुनै पैतृक सम्पत्ति पनि होइन। ल हाम्रो संस्कृतिमा चाहिँ अब गरगहना लगाउने प्रचलन छ भन्ने हो भने त्यसको मात्रा कति होला भन्दाखेरि साह्रै धेरै भयो भने 15-20 तोला होला, त्यो पनि ठुलो परिवार छ भने 200 तोलाको हाराहारीमा सुन राख्ने भन्ने खालको कुरा त्यो कुनै पनि अर्थमा हाम्रो जस्तो मुलुकमा राजनीति गर्न खोज्ने मान्छेको चिन्तन सही छ भन्ने कुरा चाहिँ बुझ्न सकिँदैन। त्यस अर्थमा कमजोरी कहाँबाट सुरु भयो भन्दाखेरि अब यो त देखिया कुरा भयो, यसलाई कमजोरी भन्ने कुरा भन्दा पनि चिन्तनमा रहेको समस्याले कसरी मान्छेहरू धन सञ्चय गर्दछ भन्ने कुराको एउटा दृष्टान्त हो भन्ने मलाई लाग्छ। अनुत्पादक क्षेत्रमा चाहिँ लगानी गर्ने खालको प्रवृत्ति त्यहाँ देखिन्छ। अब कामको आरम्भ कसरी भयो भन्दाखेरि लोकतन्त्रमा र संसदीय व्यवस्थामा सरकारहरू भनेका अविच्छिन्न उत्तराधिकार संस्था भनेर मान्ने गरिन्छ। भयो के भनेर भन्दाखेरि पुरानाले गरेका नियुक्ति सबै खारेज गर्ने, त्यो पनि अध्यादेशका माध्यमबाट। के भनियो त भन्दाखेरि हिजोकाले राजनीतिक नियुक्ति गरेका थिए, अब हामी चाहिँ विशुद्ध रूपमा प्रोफेसनल व्यावसायिक मान्छेहरू नियुक्ति गर्छौँ, अराजनीतिक मान्छे नियुक्ति गर्छौँ भनेर चाहिँ दाबी गर्ने।
नै
र अहिले जति नियुक्ति भए फेरि राष्ट्रसभाकै कार्यकर्ताहरू भए भन्ने कुरा बाहिर आइसकेपछि उनीहरूले स्थापित गर्न खोजेको परम्परा चाहिँ
बुढाले भन्नाले अस्पताल त्यो 9 बजी 8 बजीतिर 50 हुन्छ, 50 काट्नु होला है।
लोकतन्त्रको मूल्य मान्यता विपरीत, संसदीय प्रणालीको मान्यता विपरीत अविच्छिन्न उत्तराधिकार संस्थाका रूपमा सरकार रहन्छ भन्ने मान्यताका विपरीत छ।
म एकछिनपछि आउँछु, कार्यक्रममा छु।
त्यसले स्वाभाविक रूपमा के गर्छ त भन्दाखेरि हिजो त राजनीतिक नेतृत्वको अस्थिरता मात्रै थियो, अब त संरचनागत अस्थिरता सिर्जना गर्ने जोखिम बढ्दछ। किन एउटा आएपछि सबै हटाउने खालको सिस्टममा जाने भने त्यसले राजनीतिक अस्थिरता मात्रै होइन, संरचनागत अस्थिरता सिर्जना गर्दछ र सङ्गठनात्मक मेमोरी, अर्गनाइजेसन मेमोरी चाहिँ बिनाको कार्य सम्पादन प्रक्रियाले चाहिँ परिणाम राम्रो आउँदैन। यो कुरा पनि उनीहरूले देखाएको कमजोर पक्षका रूपमा देख्छु म चाहिँ। अर्कोतिर लोकतन्त्रको आधारका रूपमा रहेका, किन श्रमजीवी वर्ग भनेको जहाँसुकै पनि बसी खाने र गरी खाने वर्ग त हुन्छ नै। यो सरकारको प्रहार कसमाथि भयो त भन्दाखेरि गरी खाने वर्गमाथि प्रहार भयो। उत्पादनको सबभन्दा महत्त्वपूर्ण अङ्ग को हो त भन्दाखेरि गरी खाने वर्ग हो। गरी खाने वर्गमाथि प्रहार हुनु भने के हो भने उत्पादनमाथि प्रहार हुनु हो। त्यो भूमिहीन सुकुम्बासीहरूमाथि प्रहार भयो, ट्रेड युनियनमाथि नियन्त्रण गर्नु त्यही गरी खाने वर्गमाथि प्रहार भयो र भविष्यमाथि पनि प्रहार भयो। विद्यार्थीहरूलाई चाहिँ राजनीतिक गतिविधि गर्न नदिने भनेर जुन प्रकारका काम क्रियाकलापहरू अगाडि बढे त्यसले लोकतन्त्रको भविष्यमाथि पनि प्रहार गर्ने खालको काम गरेको छ। त्यस अर्थमा यो सरकार लोकतन्त्रको बाटोबाट डिरेल हुँदैछ भन्ने कुराको दृष्टान्त चाहिँ विद्यार्थी सङ्गठन, ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने कार्यबाट पनि देखिन्छ। अर्कोतर्फ तपाईँ हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हिजो उनीहरू जे जे कुराहरूलाई विरोध गरेर आए आज तिनै कुराहरू त्योभन्दा ज्यादा भएका छन् र त्यसप्रति उनीहरूमा कुनै प्रकारको चाहिँ नियन्त्रणकारी सोच चाहिँ देखिँदैन। अथवा अर्को अर्थमा भन्ने हो भने हिजो जे कुराको माग गरे त्यही चिजको प्रत्याभूति गर्ने कुरामा उनीहरूको ध्यान पुगेको छ कि छैन भन्दा त्यो पनि पुगेको छैन। त्यस अर्थमा उनीहरूले जनताको विश्वास जित्नका लागि जे काम गरे त्यो चिजको प्रतिबद्धता त हुनुपर्दछ नि त। हिजो राजनीतिक दलहरूको विरोध गर्नका लागि गरिएका कुराहरू मात्रै हुन् भने त एउटा पक्ष हो, होइन जनताको विश्वास जित्नका लागि गरिएका चिजहरू हुन् भने त सरकारले त्यो कामहरू गरिकन जनताको विश्वासलाई निरन्तरता दिन सक्नुपर्दछ। त्यो चिज पनि अहिलेको सरकारबाट भएको देखिँदैन। समाजमा एक प्रकारले भन्नु छ भने अहिलेको सरकार आइसकेपछि सबभन्दा ठुलो त्रास नै केमा सिर्जना भएको छ भने मुलुकको भविष्यमाथि भएको छ। मुलुकको सोभरेन्टी के हुने हो, जुन प्रकारको परराष्ट्र नीति यसले अवलम्बन गर्न खोजिराखेको छ त्यसले मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हित नै सङ्कटमा पर्ने भयो कि भन्ने खालको आशंका अधिकांश मान्छेका मनमा छ। त्यसमाथि प्रधानमन्त्री आफै के गर्दछन् भनेर भन्दाखेरि रोस्टरमा उभिएर चाहिँ तथ्यहीन कुरा, भारतले नेपालको मात्रै होइन नेपालले भारतको जग्गा मिचिया छ भनेर बोल्छन् र सीमा विवाद समाधान गर्ने कुराका सन्दर्भमा तेस्रो पक्षको उपस्थितिको कुरा गर्छन्। जब छिमेकी मुलुकले तेस्रो पक्षको उपस्थितिको विरोध जनाउँछ त्यो चाहिँ फिर्ता लिन्छन्, तर चाहिँ तथ्यहीन र गलत कुरा संसदमा बोलिएको कुरा, नेपालले भारतको जग्गा मिचिया छ भनेर प्रधानमन्त्री जस्तो व्यक्तिबाट बोल्ने कुरालाई फिर्ता लिनुपर्छ भन्ने खालको कुरा चाहिँ अहिले पनि फिर्ता लिँदैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सीमा विवादमा नेपालको पक्षलाई कमजोर पार्ने खालको काम स्वयं प्रधानमन्त्रीबाट भएको छ। भारत र नेपालका बिचमा सीमा विवाद छ, प्रधानमन्त्री स्वयं आफैले त्यस प्रकारको अभिव्यक्ति दिनुको अर्थ के हो त भन्दाखेरि भारतीय पक्षको चाहिँ स्वरलाई ठुलो बनाइदिनु, आफ्नो अडानलाई कमजोर बनाइदिनु। भोलि चाहिँ नेपाल र भारत सीमा विवादमा बस्दाखेरि उनीहरूले सीमा मिचिएका दाबीहरू चाहिँ बढाइदिए भने पनि अनौठा नमान्दा हुन्छ। त्यो कसका कारणले भन्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहका कारणले गर्दाखेरि यो प्रकारको स्थिति उत्पन्न भएको छ र अधिकांशका मनमा चाहिँ मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता नै सङ्कटमा छ भन्ने खालको अनुभूति हुनु पुग्नुको कारण त्यही नै हो भन्ने मलाई लाग्छ। अब यसमा धेरै विस्तृत रूपमा जानुपर्छ भन्ने मलाई लाग्दैन, तर अब कस्तो भन्दाखेरि कूटनीतिमा कस्तो हुन्छ भन्दाखेरि राष्ट्रिय हित प्रधान कुरा हुन्छ। राष्ट्रिय हितलाई पनि प्रधानमन्त्रीले ख्याल गरेर देखिएन। नेपालले भारतको जग्गा मिचिया छ भन्नुको अर्थ राष्ट्रिय हितलाई उनले पटक्कै ध्यान नदिएको देखियो। अर्कोतिर नेपाल जस्तो मुलुकका सन्दर्भमा भने छिमेक सङ्घको सम्बन्धलाई प्राथमिकता दिनुपर्दछ। छिमेक दुवै संशयमा छन्, यो सरकारले के गर्न खोजेको छ भन्ने खालको स्थिति उत्पन्न भएको छ। र नेपाल जस्तो मुलुकले अब हामी कहाँ पपुलिजमको यति ठुलो चाहिँ प्रभाव छ कि प्रधानमन्त्रीले सामूहिक मात्रै भेट गर्छ, व्यक्तिगत रूपमा भेट गर्दैन भन्ने खालको सन्देश दिने काम हो। जबकि नेपाल जस्तो संवेदनशील भू राजनीतिभित्र द्विपक्षीय संवादको धेरै ठुलो अर्थ हुन्छ।
द्विपक्षीय संवादका कुरा चाहिँ बहुपक्षीय टेबलमा त सम्भव हुँदैन। त्यो त प्रधानमन्त्री आफैले तेस्रो पक्षको उपस्थिति चाहिँ को विषय फिर्ता लिइसकेपछि कुनै पनि विषयको डिल गर्ने भने त द्विपक्षीय डिल होला नि त। प्रधानमन्त्री नै राजनीतिक तहमा द्विपक्षीय डिल गर्ने कुराका सन्दर्भका बारेमा उसको नीति नै गलत छ भने ऊ चाहिँ नेपालका हितका पक्षमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरामा सफल हुन सक्छ? सामूहिक भेटघाटले नेपालका हितका पक्षमा पैरवी हुन्छ? हुँदै हुँदैन। त्यस अर्थमा कहिलेकाहीँ शिष्टाचार भेटघाटका लागि सामूहिक भेटघाट गर्ने कुरा बेग्लै कुरा हो, तर नेपालको राष्ट्रिय हितका प्रश्नमा भन्ने हो भने जसले नेपालको हितका सन्दर्भमा सरोकार राख्दछ उसँगको भेटघाटलाई प्राथमिकता दिनुपर्दछ भन्ने कुरा चाहिँ नबुझ्ने हो भने त्यस्तो नेतृत्वबाट चाहिँ सही कुटनीति अवलम्बन हुन सक्दैन। त्यो खालको समस्या पनि अहिलेको प्रधानमन्त्रीमा देखिन्छ भन्ने मलाई लाग्छ। अर्कोतिर तपाईँहरूले कति सुन्नुभयो, हाम्रा मन्त्रीहरूलाई चाहिँ सिकाइरहनु पर्दैन, उनीहरूले भनेको काम गर्दै पुग्छ भन्ने प्रकारको आदेश ब्युरोक्रेसीलाई दिनुभयो। जबकि अहिलेको सरकारका मन्त्रीहरू न लामो राजनीतिक अनुभव बोकेका मान्छे छन्, न प्रशासनिक अनुभव बोकेका मान्छे छन्। राजनीतिक अनुभव पनि छैन, प्रशासनिक अनुभव पनि छैन र ब्युरोक्रेसीसँग परामर्श पनि नगर्ने, ब्युरोक्रेसीलाई आदेश दिने भन्ने खालको प्रधानमन्त्रीको निर्देशन कति उचित हुन्छ? वास्तवमा भन्नुहुन्छ भने सरकार के हो त भन्दाखेरि दुईटा अङ्ग मिलेर सरकार बन्दछ, एउटा राजनीतिक नेतृत्व, अर्को प्रशासनिक नेतृत्व। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बिचको संयोजन भएन भने त्यो सरकार प्रभावकारी हुन सक्दैन। र अहिले यो सरकार कुन ढाँचामा जान खोजेको छ भने सबैलाई त्रासमा राखेर भएको सिद्धान्तका आधारमा डेलिभरी दिने भन्ने खालको जुन नीतिमा जान खोजेको छ, यो केही क्षणलाई काम लाग्छ, डराउँदासम्म काम लाग्छ। त्यो डर निश्चित समय पछाडि भाग्यो भने सबभन्दा असफल दृष्टिकोण नै यही हुन्छ। त्यसपछि मान्छे अटेरी हुन थाल्यो भने शासकीय असफलता त्यहीँबाट सुरु हुन्छ। त्यस अर्थमा त्रासमा राखेर भएको सिद्धान्तका आधारमा काम गराउन खोज्ने प्रवृत्ति जुन देखा परेको छ, यो लामो समय काम लाग्ने चिज होइन र यसले अहिलेको सरकारलाई सफल हुन दिँदैन। त्यस अर्थमा उनीहरूले अवलम्बन गरेको बाटो कस्तो छ भन्ने कुरा देशले पनि बताउँछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ तपाईँहरू सबैले देख्नुभयो, नीति कार्यक्रम बजेटका माध्यमबाट उनीहरूले जे काम गर्न खोजे, उनीहरूमा पहिले पहिले मान्छेमा सोच के थियो भन्दा यिनीहरू कम्तीमा चाहिँ योजना बनाएर आएछन् है, काम गरेर देखाउँछन् भन्ने खालको एउटा विश्वास मान्छेमा थियो। सपना ठुल्ठुला बाँडेका थिए र आउने बित्तिकै प्रतिबद्धता पत्र सार्वजनिक गरे, 100 दिनभित्र हामी काम गर्छौँ भनेर भने। त्यसो गर्दाखेरि मान्छेका मनमा के थियो भन्दाखेरि यिनीहरू चाहिँ तयारीसहित रहेछन् है भन्ने खालको धारणा पनि बन्यो। त्यसपछि अध्यादेश जारी गर्ने काम गरे, ल यिनीहरू त व्यवस्थित रहेछन् क्या हो भन्ने खालको कुरा पनि भयो। तर पछि के भयो भनेर भन्दाखेरि त्यो 100 बुँदे प्रतिबद्धता 100 दिनभित्र पुरा गर्ने भन्ने कुराका सन्दर्भको विश्लेषण गर्दाखेरि चाहिँ आम रूपमा चाहिँ उनीहरू एकाध विषय बाहेक प्रायः सबै विषयमा असफल भएको देखिन्छ। त्यस अर्थमा चाहिँ यो भन्ने र गर्नेका बिचको सन्दर्भमा कुराकानी हेर्नु, विगतका सरकारहरूभन्दा कमजोर सरकार, मैले तपाईँहरूका बिचमा भन्न चाहन्छु, विगतमा जुन सरकारको हामीले आलोचना गऱ्यौँ त्योभन्दा ज्यादा कमजोर सरकार कुनै छ भने बालेन्द्र नेतृत्वको सरकार हो भन्ने कुरा चाहिँ परिणामले देखाउँछ। अपेक्षा त ठुला ठुला रहे, तर परिणाम के रह्यो त भन्दाखेरि विगतका सरकारहरूभन्दा यो सरकार डेलिभरीका प्रश्नमा चाहिँ अत्यन्त असफल रह्यो भन्ने मलाई लाग्छ। अब जनताको जीवनसँग जोडेर हेर्ने हो भने मुख्य कुरा त जनताले के पाए भन्ने खालको कुरा होला। गएको वर्षको तुलनामा महँगीमा, मूल्य वृद्धिमा एक प्रकारले भन्यो भने चरम मूल्य वृद्धि भएको छ। 4% भन्दा तलको मूल्य वृद्धि थियो विगतका समयमा भने अहिले त्यो 5% भन्दा माथि झन्डै 6%को हाराहारीमा मूल्य वृद्धि भएको छ। भन्दाखेरि अब जनताले के पाए भन्दाखेरि नयाँ सरकार बनाएपछि मूल्यवृद्धि भोग्नु पर्यो, यो खालको स्थिति एकातिर छ। अर्कोतिर चाहिँ अब मलखादको समस्या विगतको भन्दा जटिल रह्यो भन्ने कुरा किसानको अनुभूति छ। अभाव त विगतमा पनि हुने गर्थ्यो, तर विगत र आगतको सन्दर्भमा कुराकानी गर्ने यसपटक किसानले मलखाद चाहिँ उनीहरूको डिमान्डका हिसाबले भन्नुहुन्छ भने एक चौथाइ पनि मलखाद उपलब्ध हुन सकेन। त्यसले गर्दाखेरि जब मलखाद एक चौथाइ पनि उत्पन्न हुन सकेन भने उत्पादन घट्ने भयो। यसका श्रृङ्खलाबद्ध कडी कहाँ कहाँ जोडिन्छन् भन्ने कुरा त त्यो हिसाबले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतिर जति बेला चाहिँ अमेरिका र इरानका बिचमा नयाँ वार्ताको प्रक्रिया सुरु भएको छ, त्यो बेला चाहिँ अब नेपालमा ग्यासको हाहाकार भयो। लडाइँ हुँदाखेरि ग्यास उपलब्ध भयो, सुलह हुने बेलामा हाहाकार भयो भन्नुको अर्थ के होला त? सरकार भन्छ समस्या छैन भन्छ, जनताले ग्यास पाइराखेका छैन। यसको कमजोरी कसको कमजोरी? जनताको हो र? आखिर यो सरकारकै कमजोरी हो। त्यस अर्थमा यस्ता प्रकृतिका समस्याहरू पनि देखिन्छन्, जसका कारणले गर्दाखेरि हामी भन्न सक्दछौँ यो सरकार छोटो समयमा असफलताको बाटोतर्फ गइराखेको छ भन्ने कुरा देखिन्छ, होइन? अब बजेटका सन्दर्भमा कुराकानी गर्दाखेरि खुलेआम रूपमा गरिबका विपक्षमा, मध्यम वर्ग र धनीहरूका पक्षमा बजेट ल्याएको छौँ भनेर भन्छ अर्थमन्त्री। त्यो तपाईँहरू सबैले सुन्नुभयो। यो हामी कम्युनिस्टहरू जस्तो होइन, गरिबका लागि बजेट ल्याउने भन्ने अर्थमा हाकाहाकी बोल्दछ। तर चाहिँ अब कुन वर्गका लागि ल्यायो भन्ने कुरा हेर्ने हो भने सरकारले आफैले किनेर बिक्री गर्ने, नाफा खाएर बिक्री गर्ने बिजुलीमा त्यो त सरकारको एकाधिकार भएको कम्पनीको हो नेपाल विद्युत प्राधिकरण। प्राइभेटबाट किन्छ, नाफा खाएर बेच्छ, त्यो चिजमा भ्याट लगाउँछ उपभोक्तालाई। किनबेचमै भ्याट लगाए त भइहाल्थ्यो नि त। किनबेच भने चाहिँ जो संस्थासँग किन्ने हो उसैसँग भ्याट लगायो भने त पब्लिकका सन्दर्भमा त समस्या यद्यपि त्यसले पनि समस्या पार्थ्यो होला, तर गर्छ के त भन्दाखेरि प्रत्येक हाउस होल्डलाई यति युनिटभन्दा बढी प्रयोग गरेमा चाहिँ भ्याट लगाउँछु भन्छ। जबकि नेपालका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने विद्युतको खपत वृद्धि गर्नुपर्ने बेलामा विद्युतको खपत कम गर्ने खालको नीति अवलम्बन गर्छ। नेपालको आफ्नो उत्पादन के हो? बिजुली हो। तेलहरू हामी बाहिरबाट ल्याउँछौँ। बिजुलीको जति ज्यादा प्रयोग गर्यो तेल कम ल्याउनु पर्छ। तेल कम ल्याउनु पर्ने भने चाहिँ के हो भने मुलुकको अर्थतन्त्र बचतमा जानु हो, व्यापार घाटा कम हुनु हो। व्यापार घाटाको सबभन्दा ठुलो हिस्सा तेलको व्यापारमै छ। त्यसलाई कम गर्ने उपायका रूपमा बिजुलीको प्रयोग बढाउनु पर्दछ। तर विडम्बनाको कुरा के हो त भन्दाखेरि यो सरकार बिजुलीको प्रयोग घटाएर चाहिँ तेलको व्यापार वृद्धि गर्ने खालको नीति बनाउँछ। यो उल्टो बाटो भएन र? उल्टो बाटो भयो। अर्कोतिर चाहिँ अब शिक्षालाई र स्वास्थ्यलाई हामीले नागरिकको हकका रूपमा राखेका छौँ। अब सरकारी विद्यालयहरूको गुणस्तर सुधार गर्न सकिएको अवस्था छैन। त्यसो अवस्थामा राम्रो शिक्षाका लागि नागरिकहरूले चाहिँ छोराछोरीहरूलाई निजी विद्यालयमा, क्याम्पसहरूमा पढाउने गर्दछन्। त्यसमा चाहिँ फेरि कर लगाइदिन्छ, शिक्षामा स्वास्थ्यमा कर लगाउँछ। यद्यपि अहिले फिर्ता लियो भनेर भनिएको छ, तर चाहिँ अब जसले तिरे उनीहरूको रकम फिर्ता गर्ने खालको सिस्टम चाहिँ कानुनी त बनेकै छैन। यस प्रकृतिका जटिलताहरूमा सरकार फस्या देखिन्छ। प्रधानमन्त्रीले सबभन्दा पहिले आरम्भ गरेको चिजको कुराकानी गर्नुहुन्छ भने भदौ 23 र 24 को घटनासँग जोडेर चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई कार्की आयोगको प्रतिवेदन बुझेकै दिन अध्ययन पनि नगरिकन चाहिँ गिरफ्तार गर्ने, गैर कानुनी गिरफ्तार गर्ने खालको काम गर्यो। 13 दिन हिरासतमा राख्दाखेरि चाहिँ मुद्दा दर्ता गर्न नसक्ने खालको स्थिति उत्पन्न भयो। मुद्दा समेत दर्ता गर्न सकेन।
सुरुकै काम के देखियो त भन्दाखेरि प्रतिशोधात्मक देखियो। आखिर एउटा सफल शासकले गर्दछ के भन्दाखेरि अध्ययन अनुसन्धानको काममा जोड दिन्छ। जे स्टेप चाल्ने हो त्यो परिपक्व ढङ्गले चाल्दछ र 13-13 दिन हिरासतमा लिएर चाहिँ मुद्दा दर्ता गर्न नसक्ने प्रकारको कमजोरी चाहिँ गर्दैन। उसको पहिलो स्टेप नै त्यस प्रकारको प्रतिशोधको राजनीतिबाट सुरु भयो। अर्को चाहिँ अब हाम्रो उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणका नाममा गिरफ्तार गरियो। सम्पत्ति शुद्धिकरणलाई आधार बनाएर गिरफ्तार गर्ने कुरा चाहिँ सामान्यतया उचित मानिँदैन। कुनै भ्रष्टाचारजन्य कसुरमा जोडिएको व्यक्तिका हकमा सम्पत्ति शुद्धिकरण गर्ने चलन छ। सम्पत्ति शुद्धिकरण भनेको के हो त भन्दाखेरि एक प्रकारले भन्यो भने अन्तर्राष्ट्रिय मापदण्डका हिसाबले भन्ने हो भने त्यसलाई गलत बाटोबाट आर्जन गरिएको सम्पत्तिका रूपमा बुझ्ने गरिन्छ। एक प्रकारले मानव तस्करीको कुरा, लागु औषधको कुरा, हतियार बेचबिखनको कुरा, यस्ता प्रकारका कामहरूबाट आर्जित गरेको धन जसलाई कालो धन भनेर भन्ने गरिन्छ, त्यो चिजको हकमा हो शुद्धिकरणको विषय। तर हामी कहाँ जेमा पनि शुद्धिकरण, वास्तवमा त्यो शुद्धिकरणको विषय नै होइन। हामी कहाँ आन्तरिक कर प्रणालीमा रहेका लुपहोल्सका कारणले गर्दाखेरि मान्छेले आफ्नो आय र आयको वैधता पुष्टि गर्न नसकेको चिजलाई नै कालो धन मान्न थाल्ने हो भने त नेपालमा चाहिँ अधिकांश व्यापार व्यवसाय गर्ने सबै मान्छेहरू चाहिँ कालो धनका शिकार हुन्छ। यो उचित नीति हो र? उचित नीति के हो त भन्दाखेरि उनीहरूलाई कानुनी प्रक्रियामा आउनका लागि प्रोत्साहित गर्ने कुरा नहोला। अहिले जसरी व्यापारी व्यवसायहरू सबैलाई समात्ने र शुद्धिकरण लगाउने खालको जे चलन चलेको छ त्यसले के भएको छ भनेर भन्दाखेरि नेपालबाट चाहिँ पुँजी पलायनता सुरु भएको छ। जुन मुलुकलाई पुँजीको आवश्यकता छ त्यो मुलुकमा पुँजी पलायनता हुनु भनेको चाहिँ गम्भीर सङ्कट हो। यो विषयलाई पनि हामीले बुझ्नु पर्दछ। र अब हाम्रो उपाध्यक्षका सन्दर्भमा कुरा गर्नु, 25 दिन हिरासतमा राखेर प्रमाण जुटाउन नसकेर साधारण तारिकमा छोडिएको अवस्था छ भन्दाखेरि सरकार कतिसम्म चाहिँ कमजोर छ र प्रतिशोधी छ भन्ने कुराको दृष्टान्त त्यो पनि होला भन्ने मलाई लाग्दछ। अर्को विषय, भदौ 23 गतेको घटनासँग जोडिएर, 23 र 24को घटनासँग जोडिएर चाहिँ सुरक्षा निकायले बल प्रयोग गरेको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले दिनुपर्दछ भनेर चाहिँ प्रचार प्रसार गर्ने कुराको नेतृत्व कसले गर्यो त भन्दाखेरि अहिलेकै प्रधानमन्त्री गृहमन्त्रीहरूले सबभन्दा धेरै गरे। सुनसरी घटना र त्यसपछि उत्पन्न प्रतिक्रियाका सन्दर्भमा चाहिँ अहिलेसम्म त 4 जना व्यक्ति त मरिसके। त्यसको जिम्मेवारी अब प्रधानमन्त्री गृहमन्त्रीले लिन्छ लिँदैन? उनीहरूका विरुद्धमा चाहिँ अब मुद्दा दर्ता हुन्छ हुँदैन? उनीहरू हिरासतमा बस्न तयार छन् कि छैन? आखिर कानुन त सबैका लागि बराबर हुन्छ होला नि त, होइन र? यदि सुरक्षा निकायले गरेको बल प्रयोगको जिम्मा राजनीतिक नेतृत्वले लिनुपर्दछ भन्ने मान्यता राखेर चाहिँ तात्कालिक प्रधानमन्त्री र गृहमन्त्रीमाथि अभियोग लगाउने यो सरकारले आफ्नो समयमा भएको सुरक्षा निकायको बल प्रयोगबाट भएको क्षतिका सन्दर्भमा सुरक्षा निकायलाई दण्डित गर्ने, आफू चाहिँ उन्मुक्तिको सुविधा पाउन सक्छ र सक्दैन। त्यस अर्थमा या त प्रधानमन्त्रीले भन्नु पर्यो वा गृहमन्त्रीहरूले भन्नु पर्यो, विगतमा हामीले जे गर्यौँ हामी अज्ञानतामा गर्यौँ, त्यो गलत रहेछ। वास्तवमा त्यो सुरक्षा निकायलाई बल प्रयोग गर्ने अधिकार स्वतः कानुनले दिएको हुँदो रहेछ, हामीले बुझ्न सकेका रहेनछौँ। त्यस अर्थमा विगतमा हामीले जनतामा जे भ्रम सिर्जना गऱ्यौँ, नेतृत्वप्रति जस्तो अनास्था र अविश्वास प्रकट गऱ्यौँ, त्यसका लागि हामी सबभन्दा पहिले क्षमा माग्दछौँ भन्नु पर्यो। त्यसो नभन्ने हो भने राजीनामा दिएर चाहिँ मुद्दा चलाउनका लागि बाटो खोलिदिनु पर्यो। आखिर त्योभन्दा अर्को बाटो हुन्छ र? दोहोरो मापदण्ड शासनमा हुँदैन। यो विषय पनि स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
जहाँसम्म चाहिँ अब अहिलेको सरकारले काम गर्न सुरु गरे अब 4 महिनामा अब यो सरकार असफल भयो, विकल्प खोज्नुपर्छ भन्ने खालको तहमा त पुग्ने बेला भएको छैन भन्ने म ठान्दछु। तर स्वेच्छाचारी ढङ्गले यस्तै काम गर्दै जाने हो भने रोक्नका लागि जनता फेरि सडकमा आउनुपर्ने चाहिँ हुन सक्दछ। किनकि स्वेच्छाचारितालाई ठुलो ठुलो हेरेर बस्ने कुरा चाहिँ हुन सक्दैन। त्यस अर्थमा हाम्रो पार्टी मुलुकको लोकतन्त्रको रक्षाका लागि, मुलुकको सोभरेन्टीको रक्षाका लागि र जनताको हितका लागि आवश्यकता पर्यो भने चाहिँ सडकमा आउन तयार छ। र हामीले हाम्रो कार्यकर्ता पङ्क्तिलाई पनि भनेका छौँ, तपाईँहरू कुनै पनि बेला सडकमा आउनुपर्ने हुनसक्छ, तयार भएर बस्नुहोस् भनेका छौँ। यो सबै लोकतान्त्रिक पार्टीहरू जो अहिले प्रतिपक्षमा छन् उनीहरूले मिलेर चाहिँ यो सरकारलाई गलत दिशामा जानबाट रोक्नु पर्दछ। अहिले नै सरकार परिवर्तनको एजेन्डा बनाउनु उचित हुँदैन, तर सरकारलाई गलत काम गर्ने कुराबाट रोक्ने कुरामा चाहिँ अब दलहरूले मिलेर दबाब सिर्जना गर्नुपर्दछ भन्ने मान्यताको पक्षमा हाम्रो पार्टी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म राजनीतिक दलहरूको कुरा छ, राजनीतिक दलहरूले पनि आफूलाई जनताको विश्वास जित्नका लागि सुधार्नु चाहिँ जरुरी छ। दलहरूले चाहिँ अब हामी हिजो केही कमी नै गरेका थिएनौँ भन्ने भाषामा जाने हो भने जनताले विश्वास गर्न सक्ने स्थिति रहँदैन। आफ्ना कमी कमजोरी के हुन् ती कुरालाई सुधार गरेर जनताको अपेक्षा अन्तर्गत, अझ विशेष गरी नयाँ पुस्ताको अपेक्षा अन्तर्गत राजनीतिक दलहरूले आफूलाई सुधार गर्दै जानुपर्दछ भन्ने मान्यता अन्तर्गत हामी पनि हाम्रो पार्टीलाई सुधार गर्दै जान्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। त्यस अर्थमा चाहिँ म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि यो मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, मुलुकको संविधान, लोकतन्त्रको रक्षाको प्रश्न र जनअधिकारका प्रश्नमा हाम्रो पार्टी प्रतिबद्ध छ र फेरि जनताको विश्वास जितेर अगाडि बढ्नका लागि तयार छ। यही कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।